धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको छैटौं स्थानमा मंगलको प्रभाव बन्दैछ। भन्दा तपाईले शरीरलाई दुःख दिनुभयो, ऊर्जा खपत गर्नुभयो भने तपाई ऋणबाट पनि बाहिर निक्लिनुहुन्छ, रोगबाट पनि निक्लिनुहुन्छ। अन्यथा तपाईले शरीरलाई दुःख दिनु भएन, तपाई अल्छी हुनुभयो, तपाईले धेरै शौकिनताका चिजहरू गर्न थाल्नुभयो, धेरै शौकिनताका चिजहरूतिर लाग्न थाल्नुभयो भने के हुन्छ, तपाईको स्वास्थ्य बिग्रेर दुःख पाउनुहुन्छ कि ऋण लागेर दुःख पाउनुहुन्छ। त्यही भएर दैनिक दिनचर्यालाई सपार्नुहोस् र शरीरलाई जहाँ हुन्छ ऊर्जाशीलमा लगाउने काम गर्नुहोस् र कम्पिटिसनमा जुझ्नुहोस्। यो समय भनेको तपाईँको कम्पिटिसनमा लाग्ने हो, तपाईँको पक्षमा आउन सक्छ त्यो कम्पिटिसन। त्यो कारणले गर्दा त्यसमा लागेर, त्यसमा लगनशील भएर त्यो चिजमा लागेर अगाडि बढ्नुभयो भने नै राम्रो बनाउँछ र दैनिक दिनचर्यालाई सपार्दाखेरि प्रतिफल पनि राम्रो मिल्न सक्ने सम्भावनाहरू हुन्छन्। चौथो दृष्टि पर्दैछ भाग्य घरमा, भनेपछि भाग्यमा कुनै न कुनै नयाँ परिवर्तनहरू देखा पर्न सक्छ। भाग्यमा कतै न कतै चिजबाट नयाँ चिजहरू आउन सक्छ। बुबाको सम्बन्धहरू राम्रो रहन सक्छ र धार्मिक यात्रा रहन सक्छ। सप्तम दृष्टि पर्दैछ तपाईको व्यक्तित्वमा, व्यक्तित्वको प्रभाव राम्रो हुन्छ, मान सम्मानमा वृद्धि बनेर जान सक्छ, अरूले हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ। र अर्को सप्तम दृष्टि पर्दैछ तपाईको बाह्रौँ घरमा, भनिसकेपछि तपाईको वैदेशिक सेक्टरहरू राम्रो रहन सक्छन्, विदेशबाट लाभहरू लिन सक्नुहुन्छ, विदेशबाट कुनै न कुनै अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ, विदेशमा केही लगानी गर्ने विचार गर्दै हुनुहुन्छ त्यहाँ राम्रो रहन सक्छ र विदेशमा नै सेटल हुन चाहनुहुन्छ त्यो राम्रो छ। अष्टम दृष्टि पर्दैछ व्यक्तित्वको घरमा, भनिसकेपछि व्यक्तित्वको प्रभावहरू राम्रो रहन सक्छ, मान सम्मानमा वृद्धि बनेर जान सक्छ, इज्जत पद प्रतिष्ठाहरू बढेर जान सक्छ र तपाईँको लागि पनि राम्रो बनाइदिन्छ र धन सम्पत्ति पनि आउने खालका सम्भावनाहरू बनाइदिन्छ र जग्गा जमिन किन्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।